दर्शकवृन्द नमस्कार। दुर्गा प्रसाईले सुकुम्बासी बस्ती पुगेर यो के गरे? दर्शकवृन्द, सुकुम्बासी बस्ती पुगेर दुर्गा प्रसाईको उत्तेजक अभिव्यक्ति, बालेनको घर भत्काउन जानुहोस्। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्डको हस्तक्षेपले मधेसमा सांसद वाक्क, यस्तो छ विद्रोहको कारण। दर्शकवृन्द, अब यो मुलुकमा घुस खाने र नखाने दुई खाले पार्टी हुने छन्। आखिर कसले भन्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरण हिरासतबाट भागेका जीवी राईका जेठान प्रहरीको फन्दामा। बिना विकल्प सुकुम्बासी बस्ती नहटाउन काठमाडौँ महानगरलाई जेनजी मुभमेन्ट अलायन्सको चेतावनी। दर्शकवृन्द, भारतीय कम्पनी पिटिसीसँग गरिएको सम्झौताबारे भरम फैलाइयो, ऊर्जा मन्त्री कुलमान घिसिङको सनसनीपूर्ण खुलासा। युवाहरूको चाहना पूरा गर्न निर्वाचन सफल पार्न राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। र सुदन सरकारको विरोधमा जेनजी बालेनको। दर्शकवृन्द, अन्तरिम सरकारमा रहेका प्रधानमन्त्री तथा मन्त्रीहरू छानबिनको दायरामा आउनुपर्छ। आखिर कसले भन्यो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियानका नेतृत्वकर्ता दुर्गा प्रसाईले सुकुम्बासी बस्ती पुगेर उत्तेजक अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाई मेयर बालेन शाह घर भत्काउन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, हामी तोडफोड नगर्ने, तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु नै छैन। भत्काउनेको नायक त बालेन हुन्, भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए, अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूले आगो लगाएर खेद्न खोजेको छ। त्यसैका लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्था पनि लडेर बस्नलाई तयार हुनुहोस्। तपाईँको भत्काइसक्दा उसकोमा हुरुरु पुग्नुहोस् न, भत्काउन थालिहाल्नुहोस्, पुग्नुहोस् त खुडा खुक्री लिएर। आइतबार बिहान सुकुम्बासीहरूले सम्बोधन गर्दै प्रसाईले यस्तो बताएका हुन्। उनले श्रीमतीको गाडी केही समय रोकेको कारण बालेन सिंहदरबार आगो लगाएको आरोप समेत लगाएका छन्। उसको बुढीको गाडी एकछिन रोकिँदा सिंहदरबारमा आगो लगाउने, उसको बच्चो चाहिँ बच्चो, तपाईँहरूको बच्चो चाहिँ बच्चो होइन, उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती चाहिँ श्रीमती होइन, ऊ चाहिँ मान्छे, तपाईँहरू चाहिँ मान्छे होइन। उनीहरूले सिकाएको होइन घरमा आगो लगाउन, उनीहरूले नै सिकाउने हो नि। प्रसाईले भने हेर्नुहोस्, प्रसाईको भनाइ यस्तो रहेको थियो। हामी तोडफोड नगर्ने, तोडफोड त उनीहरूले गरे, हामीले गर्नु छैन। भत्काउने नायक त बालेन हुन्, भत्काउँदा भत्काउँदा सिंहदरबारसम्म आगो लगाइदिए भनेर गम्भीर आरोप र उत्तेजक भाषण गरेका छन्। दर्शकवृन्द, मध्य प्रदेश सभाको शनिबारको बैठकमा मुख्यमन्त्री जितेन्द्र सोनालमाथिको विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुँदा माओवादीका दुई प्रदेश सांसदले दलको व्हिप तोडे। प्रदेश सांसद रबर अन्सारी र माला कर्णले कुनै सरकारले विश्वासको मत नदिने घोषणा उद्घोष गरे, जबकि माओवादी केन्द्र मुख्यमन्त्री सोनालको पक्षमा मतदान गर्ने तयारी थियो। दुई सांसदको अडानले मधेस सरकार नै ढल्नु पुग्यो। विश्वास मत नपाउने देखेपछि मुख्यमन्त्री सदनबाटै राजीनामाको घोषणा गरे। यसले राजनीतिक वृत्तमा माओवादी केन्द्रको नेतृत्व विद्रोह गरेको सांसदको आलोचना पनि भइरहेको छ। कतिपयले व्याप्त कुशासन र भ्रष्टाचार विरोध तथा संघीयता प्रदेशले प्रयोग गर्ने अधिकारमाथि केन्द्रले गर्दै आएको हस्तक्षेप विरुद्ध विद्रोह गरेको भन्दै दुवै सांसदको प्रशंसा पनि गरिरहेका छन्। खासमा माओवादीभित्र विद्रोहको प्रमुख कारण हो प्रदेश संसदीय दलमा केन्द्रीय नाङ्गो हस्तक्षेप। पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष हस्तक्षेपका कारण मध्य प्रदेशमा वर्तमान सङ्कट आएको उनकै पार्टीका कतिपय सांसदहरूले निष्कर्षमा छन्। विश्वासको मत सम्बन्धी छलफलमा दलका प्रतिनिधिहरूले धारणा व्यक्त गरिसकेपछि माओवादी सांसद अन्सारीले समय मागेर यो सरकार काठमाडौँ बनाइदिएको भन्दै आक्रोश पोखेका थिए। यो हामीले बनाइरहेको सरकार होइन, यो काठमाडौँले बनाइरहेको सरकार हो, हामी शीर्ष नेताहरूले बनाएको सरकार हो। जेनजी आन्दोलनले अवस्था बदलियो तर हाम्रा नेताहरू चरित्र बदलिन, उनले आफ्नो पार्टीका अध्यक्ष प्रचण्डसहित नेताहरूप्रति सङ्केत गर्दै आक्रोश पोखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले आफू र आफ्नो पार्टी छानबिनको दायरामा आउन तयार रहेको बताएका छन्। आइतबार राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको बैठकमा बोल्दै उनले अन्तरिम सरकार प्रधानमन्त्री तथा मन्त्रीहरू पनि छानबिनको दायरामा आउनुपर्ने बताएका हुन्। उनले भने राज्यको स्रोत साधन शक्तिको दुरुपयोग नेताले मात्र गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउन खोजे त्यो बेठीको। म 13 महिना मन्त्री हुँदा राज्यको स्रोत साधन के दुरुपयोग गरे, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज गरेको छु। एमाले पार्टीले गरेको छ, एमालेको सबै पङ्क्तिले गरेको छ। उनले थपे भने सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त? प्रधान न्यायाधीश हुँदा स्रोत साधन दुरुपयोग हुने राम्रै ठाउँ होला नि। रामेश्वर खनाल अर्थ सचिव हुँदा विशेष छानबिनमा आउन तयार हो त? बजेट निर्माण गर्दा ठुला ठुला व्यवसायहरूमा करका दर रेट मिलाएका, सेटिङ मिलाएका कुरा के के हो? आरोप लगाउँदिन म, मन छैन, तर छानबिन आउन तयार हो त उनको भनाइरहेको छ। उनले ऊर्जा मन्त्री रहेको कुलमान घिसिङ विद्युत प्राधिकरण प्रमुख रहँदा अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा भएको सम्झौताले 45 करोड घाटा भएको पनि बताए। कुलमान विद्युत प्राधिकरण एमडी हुँदा छानबिन गर्न तयार हो त? मलाई लाग्दैन उहाँहरू तयार हुनुहुन्छ भनेर कुलमानजीको अहिलेको भारतको भ्रमण अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जुन सम्झौता उहाँले गर्नुभयो त्यसमा नेपाल विद्युत प्राधिकरणलाई 1 करोड भाडा दिने गरी रु थप 45 करोड घाटा हुने खालको सम्झौता गरेर आउनुभयो। कारबाही त यहीँबाट सुरु गरे भयो त उनको भनाइरहेको छ। उनले 2 महिनासम्म पनि मन्त्रीपदले पूर्णता नपाएको भन्दै मन्त्रीहरूले सम्पत्ति छानबिन विवरण सार्वजनिक गर्न नसकेको बताएका छन्। 2 महिना भयो मन्त्री बसेको पूर्णता पाएको छैन। 2 महिना भयो मन्त्रीज्यूहरूले सम्पत्ति छानबिन विवरण सार्वजनिक गर्नुभएको छैन। यति रमाइलो स्टन्टबाजी छ। सञ्चार मन्त्रीज्यूले गरेको महत्त्वपूर्ण काम के रे भन्दा आर्यघाटमा वाइफाई फ्री रे, किनभने आर्यघाटमा मृतकहरूका परिवारले विदेशमा लाइभ गर्ने र सबैभन्दा महत्त्वपूर्ण उपलब्ध जगदीश खरेलजीको त्यही रहेछ, उनको व्यङ्ग्य रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन नेकपा एकीकृत समाजवादी विघटन भएपछि पुनर्गठन प्रक्रिया सुरु भएको छ। शनिबार उक्त पार्टीको एकता प्रक्रियामा जान अनुसूचित सदस्यहरूले तत्कालीन महासचिव घनश्याम भूषाललाई नेता चयन गरेका छन्। मौजुदा समिति 158 सदस्य भूषाल पक्षमा उभिएको दावी भइरहेको बेला 76 सदस्यले भूषालले पार्टी पुनर्गठन अभियानको संयोजक तोकेका छन्। माधव नेपाल पार्टी एकता गर्ने निर्णय गरेपछि तत्कालीन नेकपा यस 3 चिरामा विभाजित भएको छ। तीमध्ये एउटा समूह नेकपा एमालेमा जाने तयारीमा छ। शिलापत्रकर्मी मिलन बुढाथोकीले नेकपा यसका पूर्व महासचिव तथा पुनर्गठन अभियानका संयोजक घनश्याम भूषालसँग अभियानका बारेमा कुरा गरेका छन्। दर्शकवृन्द, कुराकानीकै सन्दर्भमा उनले अब यो मुलुकमा घुस खाने र नखाने दुई खाले पार्टी हुने पनि खुलासा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपी ज्ञानबहादुर बमजन पुनः पक्राउ परेका छन्। जेनजी आन्दोलन क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँ हिरासतबाट भागेको बमजनलाई शुक्रबार परिसरकै टोलीले पक्राउ गरेको। सिन्धुली दुधौली नगरपालिका 7 घर भएका बमजन गोर्खा मिडियाका सञ्चालक जीवी राईका जेठान हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी पवन भट्टराईका अनुसार भदौ दोस्रो साता पक्राउ परेको उनीमाथि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण अनुसन्धान भइरहेको थियो। आन्दोलन क्रममा भागेपछि पुनः पक्राउ गरिएको एसपी भट्टराईले भने बमजनले नै जीवीलाई काशी सूर्यदर्शन सहकारी अध्यक्ष बनाएका थिए। बमजनको कम्पनी सहकारीमा काम गर्न थालेपछि जीवी राईका उनका बहिनी भगवती बमजनसँग दोस्रो विवाह गरेका थिए। भगवती पनि अहिले जीवी राईसँगै सहकारी ठगी अभियोगमा फरार छिन्। ज्ञानबहादुर सूर्यदर्शन सहकारी ठगी प्रकरण पनि आरोपी हुन्। कास्की जिल्ला अदालतले उनलाई 10 लाख धरौटीमा रिहा गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भारतीय कम्पनी पिटिसीसँग गरिएको सम्झौताबारे भ्रम फैलाएको बताएका छन्। आइतबार उनले हिउँदयामको विद्युत व्यवस्थापनका लागि पिटिसीसँग गरिएको सम्झौताबारे केही भ्रम फैलाइएको देखिएको बताएका छन्। उनले भने, म स्पष्ट भन्न चाहन्छु, यो निर्णय कुनै व्यक्तिगत स्वार्थ सेटिङ वा नजायज कारणका लागि होइन, राष्ट्र नेपाल विद्युत प्राधिकरणको हितमा र गरिएको हो। उनले भने, नदी प्रवाहमा आधारित हाम्रो प्रणाली वर्षायाममा निर्यात र सुक्खा याममा केही परिमाणमा आयात आवश्यक छ। हामीले नियमपूर्वक पारदर्शी प्रक्रियाबाट सबैभन्दा सस्तो दरमा विद्युत नियमन आयोगबाट स्वीकृति लिई विगत लामो समयको अभ्यास बमोजिम विद्युत खरिद निर्णय गरेका छौँ, जसले हिउँदयाममा स्थिर आपूर्ति सुनिश्चित गर्छ र 10 रुपियाँसम्मको महँगो विद्युत आयात गर्नुपर्ने बाध्यता हटेको छ। घिसिङले यदि यो कदम समयमै नचालिएको भए महँगो विकल्पमा जानुपर्ने र विद्युत नपाउने जोखिम रहेको समेत उनले गरेका छन्। उनले यो निर्णय पूर्ण रूपमा राष्ट्र प्राधिकरण र जनताको हितमा गरिएको भएकाले भ्रममा नपर्न सबैलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल लोकतन्त्रको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनतालाई प्राप्त गर्ने वातावरण निर्माणमा सञ्चार माध्यमहरू योगदान महत्त्वपूर्ण हुने बताएका छन्। सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिक उत्सव तथा सार्वजनिक सेवा प्रसारण र एनटिभी ओल्ड वर्ल्डको औपचारिक शुभारम्भ समारोहलाई आइतबार सम्बोधन गर्दै राष्ट्रपति पौडेल सो धारणा व्यक्त गरेका हुन्। नेपाली जनताको ठूलो बलिदानले लोकतन्त्र स्थापना भएको यसको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माण गर्न सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइरहेको छ। राष्ट्रपति पौडेलले सुशासन र लोकतन्त्र अझ उन्नत बनाउन फागुन 21 को निर्वाचन सफल बनाउनु पर्ने पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन हामी नेपाल एनजिओका संस्थापक सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीमा निरन्तर दबाव बढाइरहेका छन्। आफू निकट केही युवालाई पाले पाले सिंहदरबार र बालुवाटार पठाएर उनले प्रधानमन्त्रीलाई दबाव दिने गरेको बुझिएको छ। बताएअनुसार सरकारले चुनाव प्राथमिकता राखेर काम गरिरहेको सुदनलाई खासै मन परिरहेको छैन। त्यसमाथि केपी ओली र रमेश लेखकले कारवाही नगरेकोमा पनि उनी गृहमन्त्री अर्यालसँग आगो छन्। केही दिन अघि उनले अलोकप्रिय गृहमन्त्री सन्देश भन्दै फेसबुकमा लामो स्टार लेखेर तत्काल पद छोड्न चेतावनी दिएका थिए। यो समूहका एक युवा भन्छन्, सुदन दाई जसरी पनि केपी ओली र रमेश लेखकले जेल कोचेर मात्र चुनाव गराउनुपर्छ भन्ने अडानमा हुनुहुन्छ। हुँदा हुँदा अहिले चुनावै नहुने अड्कलबाजी हुन थालेपछि उहाँ पनि त्यसैमा कसिनु भएको छ। सुदनले कुन दिन कुन मन्त्रीलाई भेट्ने भन्ने तालिका नै बनाएका छन् र आफूले भनेको समयमा भेट नदिए जेनजीको नाम लिँदै धम्कीपूर्ण भाषामा थर्काउँछन्। गृहमन्त्रीको माखो मार्न सकेनन् भन्ने कुरा छ। सुदन दाईले फेरि एकपटक सडकमा जानुपर्ने भयो भन्नुभएको छ, तर त्यसबारे औपचारिक निर्णय हुन बाँकी छ, ती युवाले खुलाएका छन्। दर्शकवृन्द, यता गृहमन्त्री अर्यालले हटाउन नसकेको भन्दै काठमाडौँ महानगरपालिका मेयर बालेन शाह पनि प्रधानमन्त्री कार्कीसँग असन्तुष्ट छन्। उनको पनि ओली र लेखकले पक्राउ गर्न नसकेकाले गृहमन्त्री हटाउनु पर्ने भन्ने छ। परम कार्कीले 2 साता अघि सम्पादकहरूसँग छलफलमा बालेनबाट दबाब आएको सङ्केत गर्दै आफूले भनेको मात्र हुनुपर्छ भन्छ, मेरो कुरा सुन्दैन भनेकी थिइन्। रोचक के छ भने 12वटा जेनजी समूह मिलेर बनेको जेनजी मुभमेन्ट अलायन्स यति बेला बालेन विरुद्ध नै उत्रिएको छ। उनीहरूले सुकुम्बासीले विकल्प नदिई डोजर नचलाउन चेतावनी समेत दिएका छन्।